गौरीशंकर गाउँपालिका 3 झ्याकुका तेजबहादुर बस्नेतले गाई पाल्न थालेको वर्षौं भयो। उनको गोठमा दुईवटा गाई छन्। तेजबहादुर बिहान साँझ गाईकै स्याहार सुसारमा खटिन्छन्। उनले पहिले घरमै दुध खाने उद्देश्यले गाई पालेका थिए, तर अहिले उनको गाई पालन व्यवसायमा परिणत भएको छ।
पहिला त हामी यस्तो गाउँको स्थानीय लोकल गाई पाल्थ्यौँ, 2-3 माना दुध दिन्थ्यो। अहिले चाहिँ हामी राम्रो राम्रो गाईहरू पाल्न थाल्यौँ। पोहोर साल अब 1.5 वर्ष भयो, 1.5 वर्ष अगाडिदेखि मैले गाई किन्न सुरु गरेको। अहिले काठमाडौँबाट होलिस्टेन गाई ल्याएको छु।
गाईले दैनिक 20 देखि 25 लिटरसम्म दुध दिन्छ। बिहान सबेरै उठेर उनी गाई दुहुन्छन्, त्यसपछि दुध लिएर झ्याकुमा रहेको दुग्ध सङ्कलन केन्द्र पुग्छन्। उनले दुध बेचेरै मासिक 25 देखि 30 हजार रुपैयाँ कमाई गरिरहेका छन्। गाउँमै बसेर गरेको यही कमाईले उनको घर खर्च चलेको छ। बाँकी पैसा गाउँकै सहकारीमा बचत समेत गरेका छन्।
मेरो म्याक्सिमम 25 देखि 30 हजार हुन्छ, मजाले चल्छ। सहकारी बचत पनि हुन्छ त्यसमा। बचत हाम्रो सय सयले गरेर 400 रुपियाँ बचत, 600 रुपियाँ महिनाको त्यहाँ गरिदिन्छु, त्यही हो।
उनी जस्ता धेरै किसान अहिले सङ्कलन केन्द्रमा दुध लिएर आउँछन्। किसानहरूलाई गाउँपालिकाले दुधको मूल्यमा प्रति लिटर 3 रुपैयाँ अनुदान दिन थालेपछि धेरै किसानहरू गाई पालनमा लागेका छन्। यसले उनीहरूलाई थप राहत र प्रोत्साहन मिलेको छ।
अहिले वडाले हामीलाई 3 रुपियाँको दरले अनुदान दिँदा र यहाँ हाम्रो डायरी खुल्दा हामी किसानहरूलाई धेरै सहज पनि भएको छ। अनि त्यो यसरी डायरी बस्दा र वडाले हामीलाई अनुदान प्राप्त गर्दाखेरि अहिले हाम्रो 10, 15, 20 वटा जति गाई धेरै बढाउनु भएको छ। हाम्रो कृषक दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूले पाल्नु भएको छ। आम्दानी आउँदो रहेछ, अलिकति घर खर्च चलाउन सहयोग हुने रहेछ, हामीलाई सहज हुने रहेछ भनेर धेरै प्राप्त गर्नुभएको छ गाईहरू।
गौरीशंकर 1 जुगुका किशोर बहादुर बस्नेतले गाई पालनलाई व्यावसायिक बनाउने सोचेर राम्रो गाईगोठ निर्माण गरेका छन्। उनलाई गाई पालन र गोठ सुधार गर्न गाउँपालिकाले अनुदान समेत दिएको छ।
यसपालि त्यही 40,000 पैसा थियो। अब त्यो पनि धेरै राहत मिल्यो भनौँ न। मैले त अब त्योभन्दा पहिला नै स्टार्ट गरेको थिएँ होइन, आफ्नै तरिकाले अगाडि बढ्छु भनेर। तर मैले यहाँ स्टार्ट गर्दा गर्दै त्यो कार्यक्रम पनि आयो, त्यसले मलाई थोरै टेवा पनि मिल्यो।
कृषि क्षेत्रको विकास गरी स्थानीयलाई गाउँमै आत्मनिर्भर बनाउने उद्देश्य अनुरूप गाउँपालिकाले गाई पाल्न इच्छुक किसानलाई प्रत्येक वर्ष अनुदानमा गाई उपलब्ध गराउँदै आएको छ। पछिल्लो 2 वर्ष यता गाउँपालिकाका 50 भन्दा बढी किसानले अनुदान मार्फत गाई प्राप्त गरेका छन्। गाई पालक किसानकै लागि भनेर ल्याइएको गोठ सुधार कार्यक्रम पनि प्रभावकारी देखिएको छ। अहिले गाउँका धेरै किसान गाई पालन र गोठ सुधारमा लागेका छन्।